र स्वागत छ हाम्रो मामालाई। हजुरको शुभ नाम?
डम्बर प्रसाद गुरुङ, पुरानो भाचोक, हाल पोखरामा बस्छु, मजुरी पाटन।
हजुरहरू पोखरामा भए पनि आफ्नो गाउँठाउँको बारेमा धेरै चासो लिइराख्नुहुन्छ, चिन्ता लिइराख्नुहुन्छ। बेला बेलामा गएर त्यहाँ आफ्नो सकेको योगदान गरिराख्नुहुन्छ। र तर अहिलेको यो वर्तमान परिवेशमा, अवस्थामा मादी गाउँपालिकाको हरेक गाउँठाउँमा गाडी पुगेको छ। त्यसै गरी पुरानो गाउँमा पनि गाडीको बाटो पुगे तापनि समितिमा दर्ता नभएको कारणले अहिले पनि पुरानो गाउँमा बसोबास गरिराख्नुभएका पुरानो गाउँवासीहरू वारचोकबाट भारी बोकेर पुरानो गाउँ जानुपर्ने बाध्यता आएको छ। पैदलै पुरानो गाउँ जानुपर्ने बाध्यता छ। यो चाहिँ अलिकति समस्या रहेछ भन्ने थाहा पायो।
हजुर।
र यस्तो किन भयो होला मामा अहिलेसम्म?
त्यही त नि, अब गाउँमा मान्छे धेरै छैन है।
हजुर।
मान्छे धेरै नभएपछि अब गाउँ एकता पनि छैन। सबै गाउँमा भएको मान्छेहरू पुरै पोखरामा आएर बस्नु भएको छ, हो कि होइन? जाँदाखेरि कोही कोही जान्छ, कहिले जिप रिजर्भ गरेर गयो, एक दिन एक रात बस्यो, फर्केर आयो, केही काम पर्यो भने, हो कि होइन? त्यसको लागि कोही चासो लिएको छैन। गाउँमा भएको मान्छेहरूलाई दुःख परे नि भोगिराखोस् भन्ने जस्तो स्थितिमा छ, हेर्नुहोस् है।
अहिलेको अवस्था।
अहिलेको अब भाचोकबाट त अब भाचोकमा बस गइरहेको छ। भाचोकले त के अब लो पुरानो गाउँमै लानुपर्छ भन्ने कुरो त अब भाचोकले त पुरानो गाउँको मान्छे कराउनु पर्यो नि, अलिकति बोल्नु पर्यो उहाँ, हो कि होइन? बोल्नु पर्यो, पुरानो गाउँसम्म जानु पर्यो, समितिले उहाँसम्म पास गराउनु पर्यो। रिङ रोडमा पास गराइदिए हुन्, अब समितिले पास गराइदिए हुन् त भाचोकको बस त कमसेकम पुरानो गाउँसम्म त जान्थ्यो है भने नाइटमा त्यहाँ स्टे गऱ्यो भने बिहान फेरि फर्किने बेलामा त भाचोक भएरै जान्थ्यो, हो कि होइन? अब वारचोक वडा अलगै पर्छ, फेरि पनि वारचोक समितिले पास गर्यो भने एक दिन एक हप्ता वारचोकको बस, एक हप्ता भाचोकको बस, त्यसरी अल्टरनेट गरे पनि हुन्थ्यो क्या। अनि पुरानो गाउँको बासिन्दालाई, जाने मान्छेहरूलाई अथवा पुरानो गाउँको मान्छे छैन भनेदेखि वारचोक भाचोकसम्मै रोकिदियो नि भइगयो। तर हामीहरूलाई खास गरी पोखराबाट जाँदाखेरिमा चाहिँ दुःख कष्ट भनेको चिज त्यही हो क्या। वारचोकसम्म गयो, वारचोकमा उत्र्यो, एक बोरा चामलै ल्यायो भने काँधमा हालेर बोकेर जानु पर्यो पुरानो गाउँसम्म बसवालालाई।
अनि यो समितिमा दर्ता कहिले हुन्छ त नि? यो कसको जिम्मेवार हो त नि? यो हाम्रै जनप्रतिनिधिहरूको ज्यूहरूको
त्यो त अब रिङ रोड पक्का कहिले हो, कहिले हो रिङ रोड बन्ने त, हो कि होइन? रिङ रोड बन्ने त अब हुन त उहाँ मादी गाविससम्म जाने बाटो रिङ रोड त त्यही हो, पुरानो गाउँबाटै हो। हरेक चिजको सेन्टर जग्गा त पुरानो गाउँै हो। तर पुरानो गाउँमा बासिन्दा कोही नभएको कारणले
केही त छ नि, अझै पनि छ नि।
भाचोकेले पनि चासो लिन्न।
हुँदै नभएको होइन, अझै छ नि केही मान्छेहरू त बस्नुहुन्छ नि गाउँमा।
त्यहाँ छ। अब तिनीहरू कराएर सुनाइ हुँदैन, हेर्नुहोस्। हो, त्यस्तो छ क्या।
भनेपछि हामी अलिकति अल्पसंख्य, अलिकति कम जनसङ्ख्या भएको कारणले त्यसको सुनवाई भएन भन्ने बुझियो।
हो, एकदमै भनेको कुरा अहिले अब पुरानो गाउँकै क्षेत्रफलभित्र पर्ने खोला नाला पनि अहिले अर्काले तानेर लाने स्थितिसम्म भइसकेको छ अहिले। हेर्नुहोस् है, कसैसित सोधे बेगर त्यहाँ सोधपुछ गरेको नि छैन, दर्ता गरिसकेको छ, अर्काले पानी लगेको छ। ठिक छ, त्यो खोलाको पानी त हामीले युज गर्न त पर्दैन, लान त उनीहरूले लए पनि कमसेकम पुरानो गाउँको बासिन्दासित कमसेकम एक वचन सोधेर ल है, हामीले यो योजना यसरी पाएको छ, यस्तो गर्नु पर्यो भनेदेखि त अब हामीले पनि है यति पैसा ल्याऊ भन्ने कुरो त आउँथेन। हामीले पुरानो गाउँले अब त्यो लिफ्टिङ सिस्टमबाट ताने मात्रै हो त्यहाँको पानी त, नत्र भने त हामीले त्यसै ल्याउनु त पाउँदैन। पहिले पहिले त हाम्रो
भनेपछि अहिलेको यो गाडी नजानाले स्थानीय बासिन्दाहरूले दुःख सास्ती त भोगिराखेकै थियो। त्यसमाथि पनि अहिले थप अर्को जुन खोला आफ्नो सात सिमानाको समस्या पनि थपियो।
हजुर, हजुर। त्यो पनि थपियो। त्यसमा पनि कसैसित नसोधिकन त्यसरी लगेको हुनाले त्यसमा अलिकति विरोध हामीहरूले गर्‍यौँ। अब यो योजना त पुरा स्टार्ट भएर नि सबै कम्प्लिट भइसकेपछि त अब विरोध गरेर के गर्ने? खोला नाला तिनीहरूको नाममा दर्ता गरिसकेको छ।
मामा, अब यसको हल के होला त?
यसको हल त
यसको एउटा शान्तिपूर्ण हल सबैलाई राम्रो हुने।
हजुर, हजुर, त्यसको लागि त हाम्रो गाउँकै अग्रसर हुने एउटा राजनीतिमा हिँड्ने मान्छेहरू हो कि जनप्रतिनिधिज्यूहरू, उहाँहरू सबै एकता भएर लु हाम्रो गाउँले नै यस्तो गर्नुपर्छ भनेर चाहिँ अब उहाँ जिल्लामै गएर उनीहरूले चाहिँ एउटा मुद्दा हाल्यो भने केही प्रब्लम सोल्भ हुन सक्छ कि भन्ने कुरा हो।
जनप्रतिनिधिज्यूहरू।
नत्र भने अब कैरेकीले
मुद्दा भन्दा पनि हामी आपसी मेलमिलाप, जस्तै हाम्रो नेदा भोजो वाजु होइन डोडेनी कैरेङ्यो चुर्बेङ्यो तमुमे मिची बमे प्रेतैरिबी छलफल गरेर यसको हल खोज्दा कस्तो होला मामा होइन?
मेलमिलाप सबभन्दा राम्रो त्यही हो। हजुर, हो, हजुर हजुर, त्यो हल गरे पनि हुन्थ्यो। अब यसमा त अब यिनीहरूले पनि पुरानो गाउँले पनि यसरी दादागिरी कुरो गरेर भएन।
हो
कैरेकीले पनि ए हामी लान्छु लान्छु, हामीलाई लैदियो, अब दर्ता गरिदियो, जे गर्ने गर भन्ने कुरो त आउँदैन त्यहाँ, हो कि होइन?
हो हो
सहमति भएर ल के गर्ने त, हामीले यसरी लयो, अब मेलमिलाप कसरी समाधान गर्ने हामीले, हो कि होइन?
हो
कस्तो तरिकाको एग्रिमेन्ट राखौँ भन्ने कुरो चाहिँ उहाँले गर्नुपर्ने हो।
हो हो। हामी आह्वान गर्न चाहन्छौँ यो हाम्रो पुरन गाउँको जुन जुन समस्याहरू छ त्यो चाहिँ छिटै हल होस् होइन।
हजुर, त्यो दुइटै गाविसले हेर्नु पर्यो क्या, वडाले दुइटै वडा, 10 नम्बर 11 नम्बर दुइटै वडाले चाहिँ हेर्नु पर्यो।
समस्यामाथि त्यो दुइटै वडाले हेर्नु पर्यो र त्यो हो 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 हो। अनि मामा ठिक छ, यो कुराहरू पनि अब छिटै हल होस् भन्न चाहन्छु, शान्तिपूर्ण हल होस्, सबैलाई राम्रो होस् भन्ने चाहन्छु।
हजुर हजुर।
र पुरन गाउँको त्यो एउटा माथि जङ्गलमा गुफा पनि भन्ने गुफा छ भन्ने सुनिन्छ नि मामा।
छ नि त्यहाँ गुफा छ, देवीको मन्दिर छ। त्यहाँ वर्ष वर्षमा अब पुरानो गाउँकै बाहुनहरू गएर चाहिँ पूजापाठ पनि गरिरहन्छ हो कि। लमतरी डाँडा माथि भयो, त्यहाँदेखि तल एउटा देवी थान छ क्या, त्यो पनि छ। त्यहाँदेखि तल फेरि एउटा गुफा पनि छ, हेर्नुहोस् है, मान्छे उभिएर पनि जान सकिन्छ त्यहाँ।
कहाँ भन्नु, पुरानो गाउँको तल कि अलि माथिपट्टि?
पुरानो गाउँ माथि हो, माथि हो, देवी थानदेखि अलिक तल छ, हो त्यो जग्गामा छ, हेर्नुहोस्।
ए हो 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 हो। ए भनेपछि दुई ठाउँमा गुफा छ, त्यो चाहिँ त्यसको खोज अनुसन्धान चाहिँ भएको छैन।
त्यहाँ छ, त्यहाँ त्यो भएको छैन। अहिले लमतरीको बाटो निकाल्ने हो भने त्यहाँ चाहिँ अब प्राधिकरण आएर दुई फेर सर्वे पनि भइसकेको हो। पहिला बाटोको लागि पर त्यही बाटो त्यही गुफाको थ्रु त्यसरी लैजाने।
कुन बाटोको लागि कि गुफाको लागि?
अनि सुत्केरी गाड्ने ढुङ्गा पहिलाको जमानामा एउटा देवीथानदेखि माथि एउटा सुत्केरी गाड्ने ढुङ्गा छ, त्यो ढुङ्गा पनि त्यो सतीयुगको कुरा जस्तो क्या। 3 दिनको सुत्केरी भएको आइमाईले चाहिँ मकै खोलापट्टि एक मुरी कोदोको माथि त्यो ढुङ्गा बोकेर गएको अरे क्या।
आम्मामा, त्यो इतिहास छ त्यहाँ।
इतिहास छ त्यहाँ। त्यो सुत्केरी ढुङ्गा अहिले पनि छ, हेर्नुहोस्।
त्यो इतिहासलाई जिउँदो राख्नको लागि त हामी सबैको एउटा साझा जिम्मेवार पनि हो नि।
योजना अब सबैको, हजुर हजुर, त्यो हो। त्यसरी छ, हेर्नुहोस्, अहिले पनि छ त्यो। हामीहरू पैदल ट्र्याक गरेर जाने लमतरीमा जाँदाखेरि हाम्रो पुरानो गाउँबाट गयो भने त्यो बाटोमै पर्छ क्या।
अनि पछि यस्तो परिकल्पना पनि सुनेको थियो, भविष्यमा पुरानो गाउँबाट माथि रोपवे जाने, त्यस्तो पनि।
हजुर हजुर, त्यो त पक्कै त्यो थियो के अरे। अब त्यो त हेर्नुहोस्, अहिले पुरानो गाउँको जनसङ्ख्या पनि छैन। अनि वारचोक भाचोकको सहमतिमा हुने कुरा हो त्यो। 10 नम्बर 11 नम्बर दुइटै मिलेर दुइटैको सहमतिबाट पुरानो गाउँबाट लाने हो भनेर गयो भने हुन सक्ने पोसिबल कुरा छ त्यो।
तर भू बनावट अनुसार उचित चाहिँ पुरानो गाउँबाट नै राम्रो छ होइन?
हजुर, पुरानो गाउँबाट वारचोकबाट ल्यायो भने भाचोकबाट ल्यायो भने तपाईँको चाहिँ अब अलिकति लामो पर्छ, अनि त्यसमा कस्ट पनि धेरै लाग्छ, हो कि होइन?
हो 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 हो
हो, त्यस कारणले जति पनि मान्छेहरू इन्जिनियर आएर अब सर्वे गर्यो भने सबभन्दा सर्टकट पुरानो गाउँबाट हुन्छ।
हो।
त्यो छ क्या।
धन्यवाद हाम्रो मामालाई। र भविष्यमा हाम्रो पुरानो गाउँको इतिहासलाई फेरि पुनर्जीवित गर्ने कुनै योजना अभियानहरू छ कि छैन मामा?
हजुर,
जस्तै कि हालै हाम्रो एकजना अग्रज दाईले त्यहाँ होमस्टे बनाउनु भएको छ, त्यस्तै गरी एकजना हाम्रो सोल्टी राजा एकदमै कर्मठ बालप्रसाद गुरुङज्यूले पनि धेरै कार्यहरू गरिराख्नु भएको छ।
त्यो त हजुर, बालप्रसाद गुरुङले गरिरहेको छ। अब त्यही हो, अब उहाँहरू मिलेर सबै गाउँमा एकट्ठा भएर एकजुट भएर गर्ने हो भनेदेखि त अब सबभन्दा मेन कुरा के हो, पैसा चाहियो हो कि।
हो हो
गाउँको मान्छेहरू पैसावालै छ, पैसावाला छ त पोखरामा आएर बसेको छ। त्यसको पछि लाएर चाहिँ हाम्रो गाउँमा विकास गरौँ, हाम्रो बाबुबाजेको किलो तल छ, यसलाई चाहिँ राम्रो गरौँ भन्ने विचार हुनु पर्यो क्या सबैको।
हो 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 मामा हो।
हेर्नुहोस्, मेन कुरा त्यो हो। बाबाजेको किलो तल उहाँ पोखरा उहाँ छ, अब उहाँ छोडेर जङ्गल छोडेर अब यतातिर किरायामा भाडामा लिएर चाहिँ यतातिर विकास गरेर के फाइदा छ त नि?
भनेपछि पुरानो गाउँ चाहिँ एउटा भविष्य बोकेको ठाउँ रहेछ भौगोलिक रूपले।
एकदम हजुर,
त्यहाँको चाहिँ गुफाहरूलाई खोज अनुसन्धान गर्ने, त्यसलाई थप के छ त्यहाँ भनेर खोज अनुसन्धान गरेर त्यसलाई एउटा पर्यटकीयकरण गर्यो भने त पक्कै पनि राम्रो पनि हुनेछ मामा।
एकदम राम्रो जग्गा छ। केबुल कार निकाले पनि पुरानो गाउँबाट सस्तो पर्छ। त्यो उहाँ लमतरीमा जानको लागि हो कि। अनि जीपको बाटो निकाले पनि, जीप गए पनि, अब बाइक गए पनि त्यो बाटो निकाल्नको लागि नि पुरानो गाउँबाट राम्रो छ क्या त्यहाँ।
हो मामा, आशा गरौँ हाम्रो पुरानो गाउँको मिचिबोमे यो प्राडीमे दाई क्रितैरी प्रेतैरी बिङ्यो वाजु पोजो नासर दाई क्रितैरी बि हाम्रो ठाउँमा विकास गर्नुपर्छ र यो विकासमा हामी सबैले पक्कै पनि समान ढङ्गबाट लाभ पनि पाउन सकिन्छ।
हेर्नुहोस्, त्यसरी छ। हजुर हजुर
त्यही भएर अहिले नेदा पोजो पर्खु वाजो पुर्नास भनेर एउटा गुटगत नजाउँ, सङ्गठित बनाऊ, होइन मामा?
हजुर, हाम्रो मादी गाविसमै पर्छ के अरे सबै है। त्यही भएर चाहिँ यसमा अब यस्तो भइरहेको छ। मेरो सबभन्दा दुःखको कुरो के, मैले कति फेर भने अब हाम्रो यो पुरानो गाउँसम्म समितिले पास गरेको भए मान्छेलाई पुरानो गाउँको एक दुईजना कहिले बुढीमाहरू नि जान्छ, कहिले नसक्नेहरू जान्छ, त्यस्तो मान्छेहरूलाई हिँडेर जानको लागि धेरै तकलिफ,
कहिले कहिले हो नि त, कहिले कहिले बिरामीहरू बसमा लिएर जाँदाखेरि
त्यो बेलामा चाहिँ तपाईँले इमर्जेन्सीमा अब त्यो एम्बुलेन्स नमगाइसम्म हुँदैन त्यहाँ। अन्त अब बस त्यहाँ पुरानो गाउँमा बस छ भने त वार्चुकीलाई नि काम लाग्छ, भाचुकीलाई नि काम लाग्छ, छेलाङतिर पनि काम लाग्छ। त्यहाँ थ्री वे जग्गा छ हेर्नुहोस् है।
हो
छेलाङमा त हप्तामा दुई फेर त आउँछ कमसेकम है, पुरानो गाउँमा आउँदैन हेर्नुहोस् बस। हो, त्यस्तो समस्या त्यो छ क्या।
भनेपछि अब के भन्न चाहनुहुन्छ त नि? यो त जनप्रतिनिधिज्यूहरूले पहल गरे मात्रै हुने कुरा उनीहरूले यो सुने मात्रै हो।
त्यही हो, मान्छे कराएर चाहिँ अब त्यसै समितिले पास गर्दैन।
के भन्न चाहनुहुन्छ मामा उहाँहरूलाई?
मैले भन्न चाहने मतलब त्यही हो, अब पुरानो गाउँमा बस आइदिए भए समितिले पास गरेर चाहिँ हाम्रो जनप्रतिनिधिहरूले पहल गरेर चाहिँ त्यहाँ पुरानो गाउँसम्म बस आएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा।
हो।
पहिल्यैदेखिको मेरो चाहना त्यही हो।
धन्यवाद मामा। र यो हाम्रो मामाको यो आजको यो जनगुनासो भनौँ या हाम्रो गाउँको समसामयिक समस्याहरू हाम्रो मामाले राख्नुभयो। मामाले यो आफ्नो व्यक्तिगत घरको कुरा गरे होइन, व्यक्तिगत स्वार्थको कुरा गरेको होइन, यो समाजको हितको लागि सबैलाई होस् भन्ने चाहनाले नै यो कुराहरू व्यक्त गर्नुभएको।
होइन।
हस् त मामा, धन्यवाद मामा।
ल, thank you.